जय मसीह सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा र म नमस्कार पनि भन्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। म आज इटर्नल लाइफ च्यानलमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु र म विश्वास गर्छु यहाँहरू सबैजना आरामै हुनुहुन्छ भनेर। र आज जीवित परमेश्वरको वचन यहाँहरूको सामु लिएर आउन पाउँदा म अत्याधिक खुसी छु र म एकमात्र जीवित परमेश्वर सत्य परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। Praise God. यहाँहरूले हाम्रो इटर्नल लाइफ च्यानललाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गर्नुहोला र हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि हामीले यसबाट पैसा कमाउँदैनौँ, यो मात्र परमेश्वरको महिमाको निम्ति हो। र यहाँहरूले परमेश्वरको महिमाको निम्ति लाइक गर्नुभएको, कमेन्ट, सेयर, सब्सक्राइब र सपोर्ट गर्नुभएकोमा परमेश्वर स्वयंले नै यहाँहरूलाई इनाम दिनुहुनेछ। God bless you all. आजको यो सुन्दर बिहानको निम्ति म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरू जति पनि जुड्नु हुँदै जान्छ, जुडिराख्नु भएको छ, यहाँलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। Praise God, hallelujah. आजको वचन एकदम इन्ट्रेस्टिङ वचन छ, स्पेसली हाम्रो यो विश्वासी जनहरूको निम्ति यो वचन एकदम इन्करेजिङ छ, प्लस एकदम काम लाग्ने वचन छ र यहाँहरूलाई परमेश्वरको वचनले धेरै नै आशिषित बनाउनुहुन्छ भन्ने म विश्वासको साथमा, प्रार्थनाको साथमा यहाँहरूको सामु आएको छु। यहाँहरू जुड्दै जानुहोला र सेयर पनि गर्दै गर्नुहोला र म परमेश्वरको वचनमा जानलाई मलाई पनि सजिलो हुन्छ। Praise God. Wow, आजको दिन परमेश्वरले दिनुभएको छ उहाँको वचन बाँड्नको लागि। What a wonderful day. Thank you, Jesus. के यहाँहरू आज परमेश्वरको वचनको निम्ति तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने म तयार छु भनेर यहाँहरूले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ कमेन्ट गरेर। Praise God. म त यहाँ आज यहाँहरूको सामु वचन लिएर आउन एकदम रेडी र तयार छु र एक्साइटेड पनि छु। जुन प्रकाशन आज परमेश्वरले सेयर गर्नुभएको छ, दिनुभएको छ, म यहाँहरूको सामु सेयर गर्न पाउँदा म अति नै धन्यको र आशिषित ठान्दछु आफैलाई। हुन्छ, आज हामी एउटा विषयमा हेर्छौँ, जसरी प्रभुको वचनमा भनेको छ मत्ती 10:27 यो वचन म यहाँलाई पढेर सुनाउँछु र आज हामी यही विषयमा चाहिँ केही परमेश्वरको वचनहरूबाट छलफल गर्नेछौँ। जसरी वचनमा लेखिएको छ, जे म तिमीहरूलाई अन्धकारमा भन्दछु त्यो तिमीहरूले के गर, उज्यालोमा भनिदेऊ, र जे तिमीहरूले कानमा सुन्छौ त्यो घरको धुरीहरूबाट प्रचार गर। हेर्नुहोस् न, यो मत्ती 10:27 पदमा दुईटा पार्ट छ, पार्ट ए र पार्ट बी छ यसमा। र मेरो चाहिँ मेन फोकस आज चाहिँ पार्ट बीमा हुन्छ, जहाँ लेखिएको छ तिमीहरूले घरको धुरीहरूबाट प्रचार गर भन्ने हो। त्यो पोइन्टमा चाहिँ आज म फोकस गर्न चाहन्छु यहाँहरूलाई। र योभन्दा अगाडि हुन्छ नि, म केही कुरा एक्सप्लेन गर्नुभन्दा अगाडि अगाडि पछाडि सबै कुराहरू ल्याउन चाहन्छु, सपोर्टिङ वचनहरू राखेर, क्रस रिफरेन्सेसहरू राखेर, ताकि जुन कुरा मैले ब्युटिफुल्ली एक्सप्लेन गर्न खोजेको छु मत्ती 10:27 पार्ट बीलाई, त्यसलाई चाहिँ सपोर्ट होस् होइन, र यहाँहरूलाई पनि बुझ्नलाई सजिलो होस्। र म आफ्नै पनि पर्सनल एक्सपिरियन्सहरू यहाँहरूलाई सेयर गर्न चाहन्छु ताकि त्यसले यहाँहरूलाई पनि इन्करेज होस् भनेर। हुन्छ, अब हामी त्यो वचनलाई हेर्नको निम्ति, डिपली हेर्नको निम्ति म यहाँहरूलाई केही सपोर्टिङ स्क्रिप्चरहरू राख्न चाहन्छु, केही अगाडि पछाडिको कुराहरू गर्न चाहन्छु। जसरी हामी नेपालीहरूको होइन तरकारी बनाउँदा हामी एउटा तरकारीमा पनि थुप्रो नुन जिरादेखि लिएर सबै हामी हाल्छौँ होइन, एउटा तरकारी बनाउनको निम्ति। त्यस्तै गरेर आज परमेश्वरको वचन एउटा फोकस, एउटा चाहिँ त्यसलाई ब्युटिफुल्ली एक्सप्लेन गर्नुको निम्ति आज हामी हरेक कुराहरू त्यसलाई समावेश गरेर एउटा नटसेलमा चाहिँ हामी हेर्छौँ। Praise God. परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। मैले यो म्याथ्यू च्याप्टर 10 को बारेमा एक्सप्लेन गर्नुभन्दा अगाडि यहाँ चाहिँ च्याप्टर 9 मा प्रभु येशू ख्रीष्टले के के कार्य गर्नुभएको छ भनेर हामी हेर्छौँ। च्याप्टर 9 मा हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टले थुप्रो आश्चर्यको कार्यहरू गर्नुभएको छ, जसरी पक्षघातलाई निको पार्ने कुरादेखि लिएर याइरसको छोरीलाई जीवित पार्ने, दुई अन्धा मानिसहरूलाई प्रभुले दृष्टि दिनुभएको कुरा छ, 12 वर्षदेखि रगत बग्ने आइमाईलाई निको पार्नुभएको कुरा, त्यस्तै गरेर गुङ्गो मानिसलाई बोल्न दिनुभएको एउटा जवान दिनुभएको छ, प्रभु येशू ख्रीष्टले बोल्न लाउनु भएको छ। त्यस्तै गरेर मत्ती 9:33 इजरायलीहरूले के भनेका थिए भने इजरायलमा कहिले यस्तो देखिएन भन्दै एउटा भिडले छक्क परेका थिए। हाम्रो प्रभुले त्यस्तो त्यस्तो आश्चर्य कार्यहरू म्याथ्यू च्याप्टर 9 मा गर्नुभएको छ। र त्यस्तै गरेर हामी च्याप्टर 10 मा अब आउँदाखेरि त्यहाँ चाहिँ प्रभुले के गर्नुभएको छ भने सर्वप्रथम परमेश्वरले कसलाई बोलाउनु भएको छ भने चेलाहरूलाई, 12 चेलाहरूलाई बोलाउनु भएको छ, 12 चेलाहरूलाई नियुक्त गर्नुभएको छ। पहिला उहाँले बोलाउनु भएको छ, त्यसपछि बोलाएर के गर्नुभयो, प्रभुले अधिकार दिनुभएको छ। अधिकार दिएर के गर्नुभयो?
आज्ञा दिनुभएको छ परमेश्वरले, वचन प्रचार गर भनेर। हेर्नुहोस् न, अधिकार चाहिँ केमा दिनुभएको छ उहाँले? अशुद्ध आत्माहरू निकाल्नको निम्ति, हरेक प्रकारको रोग र दुर्बलताहरू निको पार्नको निम्ति उहाँले के गर्नुभयो? अधिकार दिनुभयो। के आज्ञा दिनुभयो त उहाँले? स्वर्गको राज्य नजिक आइपुगेको छ भनी निको हैन भनी प्रचार गर भनेर आज्ञा दिनुभयो। तिमीहरूलाई निको पार्नलाई हैन, मरेकाहरूलाई जीवित पार्नलाई, कुष्ठरोगीहरूलाई शुद्ध पार्नलाई, भूतहरूलाई निकाल्ने र सितैमा दियो र सितैमा हैन पाएको कुरा सितैमा दिनु भनेर प्रभुले के गर्नुभएको छ? आज्ञा दिनुभएको छ। त्यसरी नै प्रभुले हामी देख्छौँ सान्त्वना दिनुभएको कुराहरू पनि आज हामीले देख्छौँ। उहाँले होसियार पनि गराउनु भएको छ, तिमीहरूले मेरो प्रचार गर्दा दुःख भोग्नुपर्छ, कष्ट भोग्नुपर्छ, तिमीहरूलाई मानिसहरूले घृणा गर्नेछन् हैन, यो आदि इत्यादि कुराहरू प्रभुले गर्नुभएको छ, होसियार गराउनु भएको छ। एउटा हामीलाई सर्वजै चलाख बन्नको निम्ति, चनाखो बन्नको निम्ति, ढुक्कुर चाहिँ हामीलाई के निर्दोष बन्नको निम्ति पनि प्रभुले आदेश दिनुभएको छ। हेर्नुहोस् न, कस्तो अद्भुत अद्भुत कुराहरूले प्रभुले बोलाउनु भयो, बोलाएर अधिकार दिनुभयो, आज्ञा दिनुभयो, सान्त्वना दिनुभयो, होसियार गराउनु भयो, नडराउ कोहीसँग पनि भनेर भन्नुभयो, वचन प्रचार गर भनेर भन्नुभएको छ हैन। जो चाहिँ अन्तिमसम्म स्थिर रहन्छ उनीहरूको उद्धार हुन्छ भनेर प्रभुले भन्नुभएको छ। र कस्तो व्यक्तिहरू चाहिँ मेरो चेला बन्न सक्छ भनेर हेर्नुहोस् न, प्रभुले बोलाउनु भयो र के गर्नुभयो, सबै कुरा दिएर पठाउनु भएको कुराहरू हामी यहाँ देख्छौँ। प्रेज गड, हालेलुया। हैन, आजको यो वचनलाई मलाई अब एक्सप्लेन गर्न जाँदैछु। जसरी यो पार्ट एमा हेरौँ है, आज एकदम हावा लागिरहेको छ, हुन त शीतल पनि छ, प्रभुलाई धन्यवाद हैन, माफ गर्नुहोला। अब हामी पार्ट ए र पार्ट बी गरेर अब हामी त्यसलाई हेर्छौँ। म्याथ्यू च्याप्टर 10 को भर्स 27 लाई हामी पार्ट ए र पार्ट बी गरेर अब हामी डाइरेक्टली हेर्न चाहन्छु। यो वचनहरूलाई एक्सप्लेन गरेर म यहाँहरूलाई मेरो आफ्नै एक्सपिरियन्स पनि सुनाउन चाहन्छु। जसरी पार्ट एमा भनेको छ, म जे तिमीहरूलाई अन्धकारमा भन्दछु त्यो तिमीहरूले उज्यालोमा भनिदेऊ भनेर प्रभुले भन्नुहुन्छ। हेर्नुहोस् न, यहाँ प्रभु येशूले लिटरली अन्धकारको कुरा गर्न खोज्नु भएको होइन, किनकि प्रभुले जति पनि कुराहरू गर्नुहुन्छ दृष्टान्तमा बोल्नुहुन्थ्यो, बाहिर भिडमा बोल्दाखेरि दृष्टान्तमा बोल्नुहुन्थ्यो, अथवा आफ्नो चेलाहरूलाई पछि कोठामा आएर होइन आफू जहाँ हुनुहुन्थ्यो त्यहाँ आएर चाहिँ प्रभुले के गर्नुहुन्थ्यो, एउटा उनीहरूलाई छुट्टै होइन प्राइभेटली टिच गर्नुहुन्थ्यो, आज्ञा दिनुहुन्थ्यो, शिक्षा दिनुहुन्थ्यो। त्यसलाई चाहिँ उहाँले अन्धकार भन्नुभएको थियो। बाहिरको मान्छेहरूको लागि दृष्टान्तमा बोलेको कुराहरू बुझ्दैन थियो, उनीहरूको लागि त्यो अन्धकारकै कुरा थियो, नबुझेपछि होइन त्यो कुरा अन्धकार नै हुन जान्छ। त्यसैले नै त्यसलाई अन्धकारमा जे कुरा मैले तिमीहरूलाई भनेको थियो, प्राइभेटली मैले तिमीहरूलाई जे कुरा यो कोठाभित्र भनेको थियो त्यो कुरा चाहिँ के हो, उज्यालोमा प्रकट गर भनेर प्रभुले भन्नुहुन्छ। वाउ, यानि कि उज्यालोमा प्रकट गर। के हो त उज्यालोमा प्रकट गर्नु भनेको? पब्लिकली प्रकट गर होइन, बोल्डली प्रकट गर, फियरलेसली प्रकट गर, तिमीहरूले चाहिँ एउटा क्लियरली डिस्टिङ्क्टली प्रकट गरिदेऊ भनेर प्रभु येशूले चेलाहरूलाई भन्नुभएको छ। त्यतिखेर ती चेलाहरूलाई भन्नुभएको थियो, आज तपाईँ म परमेश्वरको छोराछोरी, प्रभुले हामीलाई बोलाउनु भएको, सेवकाईको लागि बोलाउनु भएको, नियुक्त गर्नुभएको परमेश्वरले आज तपाईँलाई र मलाई पनि त्यही नै कुरा परमेश्वरले गर्नुहुन्छ। त्यो बेला प्रभु स्वयं आएर एउटा कोठामा बसेर उनीहरूलाई प्राइभेटली सिकाउँथ्यो भने आज हाम्रो हात हातमा बाइबल छ, मोबाइलमा हामी बाइबल पढ्न सक्छौँ। त्यो जुन प्रभुले हामीलाई वचनद्वारा बोलेको कुराहरू, प्रभु येशूको सत्य परमेश्वर हुनुहुन्छ होइन, यो संसारमा एउटै मात्र सत्य छ, को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ भने त्यो प्रकट गरिदेऊ भनेर आज तपाईँलाई भन्नुहुन्छ प्रभु येशू ख्रीष्टले, मलाई भन्नुहुन्छ उज्यालोमा प्रकट गर, पब्लिकली प्रकट गर, बोल्डली प्रकट गर, फियरलेसली प्रकट गर, डिस्टिङ्क्टली प्रकट गर, क्लियरली प्रकट गर होइन, ओपनली चाहिँ प्रकट गर भनेर प्रभुले भन्नुहुन्छ। प्रेज गड। वाउ, पार्ट एमा यस्तो यस्तो कुराहरू छ। प्रभुले हेर्नुहोस् न अन्धकारको कुरा गर्नुभयो, उज्यालोमा होइन प्रकट गरिदिनु भनेर। वाउ, प्रेज जिजस, हालेलुया। यस्तो कुराहरू प्रभुले हामीलाई आज भन्न खोजिराख्नु भएको छ। आज हेर्नुहोस् न, सेवकाईको कुरा के फाइभ फोल्ड मिनिस्ट्रीको पास्टर होइन, अगमवक्ताहरू फाइभ फोल्ड मिनिस्ट्रीमाहरूलाई भएको व्यक्तिहरूलाई मात्र हो त होइन। आज यो सेवकाईको कुरा, यो प्रचारको कुरा जुन प्रभुले यो मत्ती 10:27 पदमा भन्नुभएको, यो आज हामी सबैजनालाई हो, जो चाहिँ प्रभु येशू ख्रीष्टलाई पछ्याउँछौँ, जसले चाहिँ आज म ख्रीष्टको अनुयायी हो भनेर हामी भन्छौँ, उहाँहरू सबैको लागि, मेरो लागि, यहाँ हामी सबैजनाको लागि यो कुरा हो। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। ओपनली प्रकट गर भन्नुभएको छ, क्लियरली प्रकट गर भन्नुभएको छ। अब त्यो बेलाको समयलाई हेर्ने हो भनेदेखि सभाघरहरूमा गएर प्रकट गर, मन्दिरमा गएर प्रकट गर, रोडमा गएर प्रकट गर, भिडमा गएर प्रकट गर, जुन कुरा होइन हाइड र कन्सिल केही पनि नगर, तर speak out all clearly and distinctly भनेर प्रभुले भन्नुहुन्छ। Wow, praise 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 God. Part एलाई म लिटल बिट मात्र एक्सप्लेन गर्न चाहन्छु किनकि मेरो फोकस पार्ट बीमा छ। र हेर्नुहोस् है, उज्यालोमा हामी के प्रकट गर्ने भनेर हामी भन्छौँ होइन। यूहन्ना 3:16 कति वन्डरफुल वचन छ, हेर्नुहोस् न। For God so love the world that होइन he sent his one and only begotten son that whoever believes in he के हो, will not perish but have eternal life. त्यही भएर हाम्रो च्यानलको नाम पनि इटर्नल लाइफ छ। कृपया यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन भने गर्नुहोला, परमेश्वरको वचनको निम्ति, परमेश्वरको महिमाको निम्ति। हामीले यो कुराहरू चाहिँ उज्यालोमा प्रकट गर्नुपर्नेछ। आज संसारलाई थाहा छैन परमेश्वरले जगतलाई यस्तो प्रेम गर्नुभएको छ भनेर संसारलाई थाहा छैन, यो कुरा प्रकट गर्नुपर्छ। आज प्रभु येशू ख्रीष्ट मात्र जगतको एक सत्य हुनुहुन्छ भनेर संसारलाई थाहा छैन, त्यो कुरा आज हामीले प्रकट गर्नुपर्छ। के कुरा प्रकट गर्ने त क्लियरली, के कुरा प्रकट गर्ने बोल्डली, फियरलेसली भन्दा यो कुराहरू चाहिँ हामी प्रकट गर्नुपर्छ। प्रभु येशू अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ भनेर प्रकट गर्नुपर्छ हामीले, हैन। ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ र जसमा पुत्र छ उसमा चाहिँ जीवन छ, अनन्तको जीवन। आज कतिपय व्यक्तिलाई अनन्त जीवन ख्रीष्टमा मात्र छ भन्दाखेरि बुझेको हुँदैन। के हो अनन्त जीवन भन्दाखेरि स्वर्ग जाने जीवन, हैन, अनन्तसम्मको जीवन, त्यो चाहिँ प्रभु येशू ख्रीष्टमा मात्र छ। प्रभु येशूलाई विश्वास गरेको कारणले आज हामी स्वर्गको भागीदार भएका छौँ। यो कुराहरू आज हामीले प्रकट गर्नुपर्छ। तर जोसँग पुत्र छैन, प्रभु येशू ख्रीष्ट हुनुहुन्न, उहाँ चाहिँ के छ, उहाँमा जीवन छैन, नर्क जानुपर्छ भनेर यो कुरा आज हामीले प्रकट गर्नुपर्छ। सारा मानिसहरू आज के छन्, पापी छन् भनेर प्रकट गर्नुपर्छ। हामीले पाप गरेर पापी होइन कि हामी मानव जाति मानिसहरू चाहिँ पापमै जन्मेको कारणले पापी छन् भनेर प्रकट गर्नुपर्छ। हामी आज पवित्र जीवन जिउनको लागि परमेश्वरले मानव जातिलाई छान्नुभएको, तर आज पापको कारणले गर्दा मानिसले पवित्रतामा जिउन सकेको छैन। त्यसैले पवित्र जीवन जिउनुपर्छ, परमेश्वरलाई सुहाउँदो तरिकाले जिउनुपर्छ भनेर त्यो कुरा प्रकट गर्नु जरुरी छ। आज हामीले ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्दछ भनेर प्रकट गर्नुपर्छ। यस्तो धेरै कुराहरू छ जुन प्रकट गर्नुपर्छ, जुन तपाईँलाई बाइबल पढ्दाखेरि परमेश्वर स्वयंले ज्ञान दिनुहुन्छ र यो कुरा चाहिँ हामीले ओपनली उज्यालोमा, जुन कुरा चाहिँ प्राइभेटली प्रभुले तपाईँ र मलाई प्रकाशन दिनुहुन्छ यो बाइबलद्वारा, परमेश्वरको वचनद्वारा, सत्य वचनद्वारा, त्यो कुरा चाहिँ हामीले के यो संसारमा यो उज्यालोमा, यो चाहिँ के भन्छ ओपनली यसरी उज्यालोमा चाहिँ हामीले प्रकट गरिदिनुपर्छ। Praise, praise, praise God. आज संसारका सिद्धान्तहरू हेर्नुहोस् न, हाम्रै समाजमा पनि कति छन् त्यस्तो कुराहरू, यो नसमात, त्यो नसमात, यो नचाख, यो नछौ, हैन, छुवाछुतको कुराहरू धेरै कुराहरू छ, यो चोखो यो चोखो छैन, हैन। यो कुराहरू सबै के हो, नष्ट हुन्छ। यो कुराहरू चाहिँ मानिसहरूको आदेशहरू र सिद्धान्त मात्र हुन्छ र यिनीहरू चाहिँ कहिले पनि टिक्दैन र यो मूल्यवान छैन भनेर आज हामीले प्रकट गरिदिनुपर्छ। प्रेज गड। किनकि आज तपाईँले र मैले सत्य परमेश्वरलाई चिनेका छौँ। यो जगतको एकमात्र सत्य प्रभु येशू बाहेक कुनै पनि अरू कोही पनि सत्य नै छैन। प्रभु येशू मात्र सत्य हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले प्रकट गरिदिनु भनेर प्रभु येशूले भन्नुभएको छ। यस्तो थुप्रो कुराहरू छ म यहाँलाई भन्न चाहन्छु। र दोस्रो पदमा प्रभुले भन्नुभएको छ पार्ट बीमा, तिमीहरूले कानमा सुन्यो र त्यो घरको धुरीहरूबाट प्रचार गर। आज मेरो वचन यही धुरीहरूबाट प्रचार गर भन्नेमा छ। र त्योभन्दा अगाडि म यहाँहरूलाई केही हैन इन्फर्मेसन दिन चाहन्छु। जसरी कानमा सुन्यो भनेर भन्नुभएको छ हैन, आज हामीले कानमा सुन्यौँ होला, बाइबल हेरेर पढ्यौँ, पढेर थाहा भयो होला हैन। त्यो बेला चाहिँ प्रभु येशू ख्रीष्टले एउटा ज्युइस कल्चर हैन, ज्युइस कस्टमको बारेमा बताउनु भएको थियो। जसरी ज्युइस डक्टरहरूले, यहुदीको डक्टरहरूले, उनीहरूले हिब्रू भाषामा चाहिँ हैन उनीहरूको एउटा इन्टरप्रिटर हुन्थ्यो। इन्टरप्रिटरलाई के गर्छ, कानमा उनीहरूले आफ्नो सिद्धान्तहरू र डक्ट्रिनहरू भन्थ्यो र त्यो कुरा चाहिँ इन्टरप्रिटरले उनीहरूले अरूहरूले बुझ्ने भाषामा चाहिँ के गर्थ्यो, अनुवाद गरिदिन्थ्यो। त्यो कुरालाई चाहिँ प्रभुले त्यहाँ दर्शाउनु पनि भएको हो हैन। र जुन कानमा तिमीहरूले सुन्यो त्यो कुराहरू के गर्नु, धुरीबाट प्रचार गरिदिनु भनेर भन्नुभयो। हेर्नुहोस् न, त्यो बेला यहुदीहरूलाई प्रभु येशू ख्रीष्ट, he is the son of the living God हैन, उहाँ चाहिँ मसाया हुनुहुन्छ, उहाँ चाहिँ क्राइस्ट हुनुहुन्छ, ख्रिस्ट हुनुहुन्छ भनेर पुरा रूपमा के गरेको थिएन, रिभिल गरेको थिएन, थाहा दिएको थिएन। त्यही भएर प्रभु येशू ख्रिस्टले राइट टाइम आएपछि हैन, प्रभु येशू ख्रिस्टले यो कुराहरू चाहिँ, यो ट्रुथ चाहिँ ब्रोडकास्ट गरिदियो, त्यो ब्रोडकास्ट गरिदियो ट्रुथलाई हैन, far and wide in a fully public way. प्रभु यो चाहनुहुन्थ्यो। त्यही भएर प्रभुले के भन्नुभयो, धुरीहरूबाट प्रचार गर भन्नुभयो। वाह, प्रेज गड। यसको मलाई प्रभुले प्रकाशन दिनुभयो र आज म यसरी पब्लिकली आउनुमा पनि यही एउटा रिजन छ, प्रभु येशूले प्रकाशन दिनुभएकोमा म यहाँलाई सेयर गर्न चाहन्छु। यहाँहरूले सुन्नु होला त्यो कुराहरू र त्यसले यहाँहरूलाई इन्करेज पनि गर्छ होला, मलाई विश्वास छ त्यो विषयमा। हेर्नुहोस् न, प्रभु येशूको पालामा धुरीहरू हैन, प्रभुले चाहिँ के हो, पब्लिकली प्रचार गर भन्न चाहनुहुन्छ हरेक चेलाहरूलाई, हरेक प्रभुलाई ग्रहण गरेको व्यक्तिहरूलाई हैन। त्यो बेला पलिस्तीहरूको घर यस्तो हुन्थ्यो कि दुई तल्ला, साढे दुई तल्ला हैन, एक डेढ तल्लाको घरहरू हुन्छ। त्यो घरहरूमा चाहिँ फ्ल्याट रुफ हुन्छ कि हैन, अहिलेको जस्तो यस्तो खालको हैन, अहिले त घरहरू यस्तो स्लोपमा गएर यस्तो माथिको छानाहरू यस्तो यस्तो खालको हुन्छ, तर त्यो बेला चाहिँ के हो, फ्ल्याट हुन्थ्यो। त्यो फ्ल्याट एउटा चाहिँ के हो, पर्फेक्ट प्लेटफर्म हुन्थ्यो, एक्सिलेन्ट प्लेटफर्म हुन्थ्यो कि स्पिकरहरूलाई लार्ज ग्रुपमा के हो हैन बोल्नको निम्ति एकदम एकदम एक्सिलेन्ट प्लेटफर्म हुन्थ्यो त्यो बेला। अनि प्रभु येशूले त्यही चाहनुभयो, घरको धुरीहरूबाट माथि गएर त्यो प्लेटफर्म प्रयोग गरेर तिमीहरूले होइन, घरको धुरीलाई प्रयोग गरेर के गर, तिमीहरूले त्यहाँबाट चाहिँ प्रचार गर भन्नुभयो। घरको धुरीहरू यानि कि त्यहाँ गयो भने मात्र मासमा जान सक्छ, भिडमा जान सक्छ। प्रभु येशूले हामीलाई कहिले पनि होइन एक एकजनालाई डिल गर्ने त्यस्तो गराउन खोज्नु भएको होइन। प्रभु चाहनुहुन्छ उहाँको वचन त्यसरी एक्सिडिङली के होस्, फैलोस् होइन, त्यसरी चाहिँ फैलोस् भन्ने उहाँ चाहनुहुन्छ। त्यसैले उहाँले चाहिँ धुरीबाट प्रचार गर। पहिला त्यो धुरीबाट प्रचार गर्दा कतिजनालाई प्रचार गर्न सक्थ्यो होला? 100 जनालाई, 200 जनालाई, 300, 400, 1000, 5000 होइन, कतिलाई प्रचार गर्न सक्छ होला। तर आजको यो धुरी, आजको कन्टेक्समा यो धुरी के हुन सक्छ हेर्नुहोस् न, के हुन सक्छ यो धुरी? वाओ, के हुन सक्छ होला? मैले यहाँलाई प्रश्न गरिरहेको छु, यहाँले कमेन्ट गरेर उत्तर दिन सक्नुहुन्छ। आजको कन्टेक्समा प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो भने उहाँले केबाट प्रचार गर भन्नुहुन्थ्यो होला? कुन चाहिँ धुरीको चाहिँ प्रभुले कुरा गर्नुहुन्थ्यो होला? त्यो बेला त छतमाथि होइन गएर तिमीहरू प्रचार गर, ओपनली प्रचार गर भन्नुभएको छ प्रभु येशू ख्रीष्टले भने आज त्यो धुरी के हुन सक्छ होला? प्रभुले आज हामीलाई कहाँ चाहिँ जानु भन्नुभएको छ होला प्रभुले प्रचार गर्नको निम्ति? यो कुराहरूले यहाँले पनि जवाफ दिनु होला, के होला त्यो धुरी जहाँ चाहिँ प्रभुले हामीलाई गएर होइन प्रचार गर्नु, he is the son of the living God, he is the Christ भनेर प्रचार गर्नु भनेर भन्नुभएको छ। मैले यहाँलाई डेमो देखाउनको लागि मेरो आफ्नै पनि मेरो पुरानो मोबाइल लिएर आएको छु। यो आज घरको धुरीमा गएर प्रचार गर्नु असम्भव छ, हामीसँग त्यस्तो धुरी हुँदैन, जहाँ म बस्छु त्यहाँ पनि माथि गएर प्रचार गर्न मिल्दैन। तर त्यसलाई लिटरली नलिकन आजको धुरी भनेको यही मोबाइल, यही सेलफोन र यसकै सोसियल मिडियाबाट चाहिँ प्रभुले प्रचार गर भनेर भन्नुहुन्छ होला सायद होइन। मलाई त्यही नै लाग्छ। जसरी मैले पनि जति पनि प्रकाशनहरू पाएँ, म यो सोसियल मिडियामा आउनु कारण त्यही हो, घरको धुरीबाट प्रचार गर भनेर प्रभुले भन्नुभएको छ। आजको कन्टेक्समा धुरी के हो त? आज कहाँ जान सक्छौँ छतको माथि गएर प्रचार गरेर? कतिलाई हामीले प्रचार गर्न सक्छौँ होला। तर धुरीको अर्थ त प्रभुले के भन्नु खोजेको, मासमा प्रचार गर, तिमीहरू भिडमा गएर प्रचार गर, तिमीहरू टच the multitude भनेर प्रभुले भन्नुभएको छ। त्यही भएर आज हामी हरेकको हातमा होइन, कतिपय व्यक्तिहरूको हातमा अहिले पनि मोबाइल छैन होला, त्यो कुरा छुट्टै छ, तर आज म्याक्सिमम व्यक्तिहरूको हातमा, आज विश्वासीहरूको हातमा के छ? हाम्रो हातमा मोबाइल छ र यो मोबाइलद्वारा आज हामी सोसियल मिडियाहरू चाहिँ प्रभुले चलाउनु भन्नुभएको छ होइन, उहाँको महिमाको निम्ति। आज प्रभु येशू ख्रीष्ट यहाँ संसारमा हुनुभएको थियो भने उहाँले यही मोबाइलद्वारा होइन लाखौँको सङ्ख्यालाई प्रचार गर्नुहुन्थ्यो होला। प्रेज गड होइन। यो एउटा अब हुन त फन्नी लाग्न सक्छ, but that is the truth. आज हामी हरेक विश्वासीको हातमा मोबाइल छ र प्रभुले धुरीमा गएर प्रचार गर भन्नुभएको छ होइन। धुरी भनेको के हो? आज हामीले त्यसलाई आजको कन्टेक्समा ल्याउनुपर्छ। त्यो बेला माथि छतमा गएर प्रचार गर भन्नुभएको छ भने आज चाहिँ त्यो होइन कि आज यो हाम्रो मोबाइल जुन चाहिँ अहिलेको प्रभुको भाषामा भन्दा धुरीबाट प्रचार गर, यो मोबाइलद्वारा होइन, अरू पनि ग्याजेट्स हुनसक्छ, ल्यापटप होइन, एनिथिङ, तर म मोबाइलबाट गरिरहेको हुन्छु प्रायः, त्यही भएर मैले मोबाइलको इक्जाम्पल दिएको। मोबाइलबाट यसमा भएको सोसियल मिडियाहरूलाई चलाऊ, फेसबुक चलाऊ, युट्युब चलाऊ, अर्को के XYZ social मिडियाहरूलाई चलाऊ, धुरीबाट प्रचार गर, टच the multitude भनेर प्रभुले भन्नुभएको छ। प्रेज गड। आज म यही खुलासा यहाँहरूलाई दिन चाहेको थिएँ र यसैलाई म मेरो आफ्नो होइन व्यक्तिगत एक्सपिरियन्सहरू पनि राख्नेछु। हेर्नुहोस् न, अहिलेको यो सोसियल मिडियाको कारणले गरेर हामीले कतिलाई टच गर्न सकेका छौँ। हेर्नुहोस् न, पहिला कति गर्न सक्थ्यो होला, पहिला त यस्तो माइक्रोफोन पनि हुँदैन थियो होला होइन। त्यो जति अहिले हामीले बोलेर कतिले हजारौँले सुन्छ भने त्यतिखेर त्यस्तो हुँदैन थिएन, 100जनाले सुन्थ्यो होला होइन टाढामा होइन, माइक्रोफोन नभएको कारणले गर्दा। अहिले हामीसँग यस्तो सबै सुविधाहरू टेक्नोलोजीको कारणले गर्दाखेरि प्रभुको काम गर्न कति सजिलो भएको छ। आज हामी हरेक विश्वासी ख्रिस्टको के हो, राजदूत हौँ। हामी चाहिँ होइन प्रभु येशू ख्रिस्टले मल्टिच्युडमा टच गर, क्राउडमा गएर टच गर भनेर भन्नुभएको छ। तर हामीले यो सोसियल मिडियालाई चलायौँ भनेदेखि आज प्रभुको गस्पेलको कार्य कति अगाडि बढ्छ होला होइन, त्यो त हामी इमेजिन पनि गर्न सक्दैनौँ। आज प्रभुको दोस्रो आगमन पनि भइसक्थ्यो होला। वाह, प्रेज गड। हेर्नुहोस् न कस्तो अद्भुत कुराहरू छ। त्यो बेला प्रभुले चेलाहरूलाई बोलाएर होइन बोलाउनु भयो, अधिकार दिनुभयो, आज्ञाहरू दिनुभयो, सान्त्वना दिनुभयो, चेतावनी दिनुभयो, होसियार गराउनु भयो, नडराउ भन्नुभयो, हरेक कुरा प्रभुले गर्नुभएको छ अनि पठाउनु भयो जाऊ भनेर होइन। तर आज हामीलाई पनि जाऊ धुरीमा गएर प्रचार गर भन्नुहुन्छ। यहाँहरू जतिले पनि प्रभु येशूको प्रचार गरिराख्नु भएको छ, I salute you होइन, मलाई एकदम खुसी लाग्छ। तर हेर्नुहोस् न, आज कतिपय व्यक्तिहरू हुनुहुन्छ जसलाई चाहिँ सोसियल मिडिया त्यति कम्फोर्टेबल लागेको हुँदैन, प्रचार प्रचार गर्नको लागि हैन, उहाँहरूलाई पनि म इन्करेज गर्न चाहन्छु। तपाईहरु सबैलाई थाहा होला सोशल मिडियाको पावर कस्तो छ भनेर हैन, एकदम पावरफुल छ यो सोशल मिडिया। जस्तो यो कम्युनिकेसनको यो क्षेत्रमा होस् हैन, मेसेज डेलिभर गर्नको लागि it's a very very powerful tool. त्यही भएर आज हरेक विश्वासीजनले हामी फेसबुक चलाइरहेका हुन्छौँ, युट्युब चलाइरहेका हुन्छौँ, तर त्यसमा पनि हैन हो ल आफ्नो पैसा कमाउनुको क्षेत्रमा त्यसमा डिफ्रेन्ट कार्यहरू गरिरहेका हुन्छ, तर प्रभुको कार्य त्यसबाट गयो भने कस्तो मल्टिप्लाई हुन्छ होला कि कति धेरै प्रभुको सुसमाचार फैलिन्छ हैन। त्यो अहिले म आफै पनि एक्सपिरियन्स गरिरहेको छु। Praise God. म कहिलेकाहीँ हेर्छु कि त्यो फर my नलेजको लागि हैन, म हेरिरहेको हुन्छु कुनै पनि एउटा सेलिब्रिटीको कुरा होस् या कुनै एउटा साधारण व्यक्तिले टिकटकै भिडियो बनायो भने पनि त्यहाँ मिलियन्स अफ भ्युज भइरहेको हुन्छ, मिलियन्स अफ पिपुलले हेरिरहेको हुन्छ। हेर्नुहोस् न, आज जगतको सृष्टिकर्ता एकमात्र सत्य हैन, उहाँलाई प्रकट आज हामी हरेक विश्वासीले गर्यो भनेदेखि हैन, आज प्रभुको कार्य कहाँ पुगिसक्थ्यो होला, कहाँ पुगिसक्थ्यो होला, वाउ कता पुगिसक्थ्यो होला हैन। यो त एकदम एकदम के भन्छ, के भन्ने त्यसलाई, कहाँ पुगिसक्थ्यो होला त्यो सोचेर पनि सकिन्न के। जुन एउटा वचनमा लेखिएको छ नि पावलले पहिलो कोरिन्थी 10:23 सबै कुराहरू न्यायसङ्गत छन् तर सबै कुरा के छैन, फाइदाको छैन भनेर पावलले भनेको छ। हेर्नुहोस् है, त्यो हुन पनि हो सायद हैन। आज यो मोबाइल हाम्रो लागि एकदम फाइदाजनक कुरा पनि छ। जब हामीले प्रभुको काम गर्छौँ यसबाट एकदम फाइदाजनक कुराहरू छ हैन, प्रभुको महिमा हुन्छ, त्यसको इनाम यहाँलाई र मलाई परमेश्वरले दिनुहुन्छ हैन। हाम्रो उद्धार मुक्ति पनि हामीले यहाँ राम्रै कुराहरू परमेश्वरकै वचनहरू हेऱ्यौँ, आफूले आफूलाई एजुकेट गरौँ, अरूलाई पनि एजुकेट गरायो भने हामी स्वर्ग जान्छौँ। हेर्नुहोस्, तर यही मोबाइलले फाइदा पनि नगराउन सक्छ। यहाँ हामीले हैन नराम्रो कुराहरू हामीले हेऱ्यौँ भने, चाहिने नचाहिने उल्फट्याङ कुराहरू हामीले हेऱ्यौँ भने यसबाट हामीलाई के हो, नर्कको भागीदार पनि बनाउन सक्छ यो मोबाइलले। सबै कुरा न्यायसङ्गत छ तर सबै कुरा फाइदाजनक चाहिँ छैन हैन। यसलाई पनि बेस्ट युटिलाइज गर्नुपर्छ, यो समयलाई पनि बेस्ट युटिलाइज गर्नुपर्छ। प्लस आज परमेश्वरले आज हामी हरेकलाई टेक्नोलोजी प्रोभाइड गर्नुभएको छ। मोबाइल हरेकको हातमा हुन्छ, डेटा हरेकको मोबाइलमा भइरहेकै हुन्छ, वाइफाई कनेक्सन भइरहेको हुन्छ। त्यसले चाहिँ के हो, परमेश्वरको चाहिँ महिमा गर्न सकोस् हैन भनेर नै प्रभुले गराउनु भएको। किन प्रभुको इच्छा कहाँ हो, धुरीमा गएर प्रचार गर, मासमा गएर प्रचार गर, क्राउडमा गएर प्रचार गर। अहिले कोभिडको सिचुएसन छ, कहाँ क्राउडमा गएर प्रचार गर्न जाने? मानिस अगाडि आयो भने आजभोलि भाग्छन् हैन, भाग्ने सिचुएसन आएको छ। कहाँ गएर प्रचार गर्ने? के माथि छतमै गएर प्रचार गरौँ त? होइन, प्रभुले त्यस्तो भन्न खोज्नु भएको होइन। तर आज यही सोसियल मिडियाको कारणले, यो फेसबुकको कारणले पनि हेर्नुहोस् न, म फेसबुकको कारणले पनि आज प्रभुको प्रचार कति क्राउडमा, मल्टिच्युडमा भएको छ। प्रभुलाई धन्यवाद दिन चाहन्छु। Praise God, praise God. हेर्नुहोस् न, तपाईँले यो म्याथ्यूको च्याप्टर 10 मा हेर्नुभयो भने प्रभुले कहिले पनि एउटा ल्याङफ्याङको काम गर्नुभएको छैन, एउटा हुन्छ नि टाइम पासको काम चाहिँ गर्नुभएको थिएन। स्ट्रेट फरवर्ड प्रभु चाहिँ त्यस्तो हुनुहुन्थ्यो। अधिकार बोलाउनु भयो, अधिकार दिनुभयो, आज्ञा दिनुभयो, प्रचार गरेर सान्त्वना दिनुभयो, होसियार बन भन्नुभयो, सर्प जस्तै चलाक हो होइन र ढुकुर जस्तो निर्दोष हो तिमीहरू भनेर प्रभुले त्यसरी चाहिँ हामीलाई दिनुभएको छ र जाऊ गएर प्रचार गर भन्नुभएको छ। प्रभुले ल्याङफ्याङको कुरा गरेको छैन। तर कतिपय कुरामा एउटा दुःख लाग्ने कुरा छ कि हाम्रो विश्वासीजनहरूलाई देख्छु टिकटक भिडियोमा सधैँ नाच्दै गरेको, सधैँ गाउँदै गरेको देख्छु होइन। के सिस्टर निर्जना गाउनु ठिक होइन, नाच्नु ठिक होइन भन्नु होला होइन। कहिलेकाहीँ हो हामी नाच्छौँ गाउँछौँ, किन? परमेश्वरलाई महिमा दिनुको लागि हामीले आत्मा बचायो होला, वा नाच्छौँ होला परमेश्वरलाई होइन, गुणगान गाउँदै हामी नाच्छौँ होला। तर भन्न खोजेको त्यो एउटा व्यक्तिले सधैँ गानै गाएर बस्यो, नाच्दै गरेर बस्यो भने एउटा प्रश्न पनि उठ्छ कि होइन। जसरी बाइबलमा यो कुनै पनि व्यक्तिले प्रभु येशू ख्रीष्टलाई बुझेपछि चुप लाएर चाहिँ बसेको छैन कि त्यो व्यक्ति होइन। तर त्यो व्यक्ति सधैँ नाच्दै बस्छ, गाउँदै बस्छ। यो जुन प्रभुले दिनुभएको यो सोसियल मिडियाको बेस्ट युटिलाइज गर्दैन भनेदेखि के साँच्चै नै प्रभुलाई बुझेको त छ भन्ने एउटा प्रश्न पनि उठ्छ मलाई कहिलेकाहीँ होइन। र कहिलेकाहीँ नाच्नु गाउनु, मैले अघि नै भने आत्मा बचाए नाच्न मन लाग्छ, वा प्रभुलाई धन्यवाद दिँदै होइन नाचगान गर्न मन लाग्छ, गरिन्छ। तर सधैँ नाच्दै गर्नु, सधैँ गाउँदै गर्नु भनेको कुन लेभलसम्म ठिक हो र भनौँ न किन चाहिँ होइन सधैँ गर्नु भनेको त्यहाँ केही न केही गडबडी छ भनेर पनि बुझ्नुपर्छ। आजभोलि त यस्तो छ कि फेरि सांसारिक गीतमा होइन, प्रभुका छोराछोरी नै हो, यो फेसबुक युट्युबको माध्यमबाट सांसारिक गानाहरूमा होइन भिजिरहेका छन् होइन। तर हामी के यो प्रभुले तपाईँले जुनसुकै च्याप्टरमा देखौँ, ओल्ड टेस्टामेन्टमा पनि हेर्नुभयो भने जति पनि अगमवक्ताहरूलाई प्रभुले बोलाउनु भएको छ, प्रभुले एकदम स्ट्रेट फरवर्ड काम कुरा गर्नुहुन्छ होइन। प्रभुले चाहिँ काम चाहनुहुन्छ कि आज चाहिँ हाम्रो व्यक्तिहरू के देखेका छौँ यो सोसियल मिडियाबाट प्रभुको काम त्यही काम कुरालाई प्रभुको काममा वचन प्रचारमा लगाएको भएदेखि त्यहाँ यति फ्रुटफुल हुन्थ्यो, 30 गुणा 60 गुणा 100 गुणा फल फलाउँथ्यो होला। तर त्यसमा चाहिँ त्यहाँतिर लान सकेको छैन। तर बिब्लिकल्ली पनि यसो हेर्दाखेरि त्यहाँ वचन अनुसार केही म्याच भएन कि जस्तो लाग्छ। आज हामी एक्लेसिया चर्च, हामी बाहिरको व्यक्तिहरूलाई भित्र ल्याउनु पर्ने एक्लेसिया यानि कि टु कल आउट, हामी चर्च होइन। आज हामीलाई प्रभु येशू ख्रिस्टले सधैँ आइतबार शनिबार चर्चै गइराख्नु, सधैँ सुनिराख्नु भन्न मात्र प्रभुले बोलाउनु भएको होइन। आज हामीलाई बाहिर जाऊ, संसारमा जाऊ, क्राउडमा जाऊ, भिडमा जाऊ, प्रचार गर, को हो प्रभु येशू ख्रिस्ट, को हुनुहुन्छ भनेर उहाँको शिक्षा चाहिँ प्रचार गर भनेर पठाउनु भएको छ। र सधैँ नाच्दै गाउँदै गरेर संसारकै गीतहरू गाएर होइन हामी परमेश्वरको छोराछोरी भयो भने बाहिरको मान्छेलाई हामीले कसरी बोलाउने होइन, त्यो कुरा पनि छ। यो कुरा पनि हामीले आज बुझ्न जरुरी छ, एकदम बुझ्न जरुरी छ। जसरी भने नि मैले यहाँलाई अर्कै कुरा भन्न खोजेको, तर ठिक छ, त्यो कुरा त्यतातिर नजाउँ होइन। सत्यलाई चिने जाने होइन, त्यसपछि नै म पनि आफ्नो यो परमेश्वरको काम गर्नुको निम्ति अगाडि आएको छु। प्रभुले कहिले पनि ल्याङफ्याङ गर्नु हुँदैन। त्यही भएर आज हामी प्रभुको छोराछोरीहरू प्रभुले जे चाहनुभएको उहाँको इच्छा हामीलाई बाइबलको वचनद्वारा प्रकट गर्नुभएको छ र त्यो इच्छालाई चाहिँ हामीले पुरा गर्नुपर्छ। Praise God. म यहाँहरूलाई पनि म मेरो आफ्नो इक्जाम्पल दिन चाहन्छु। जसरी प्रभुले पनि मलाई चुन्नुभयो, 2 वर्ष अगाडि चुन्नुभयो र होइन, त्यो बेला चुन्दाखेरि मैले के गर्थेँ भने म प्रभुलाई धन्यवाद दिन्छु कि मलाई 1 वर्षभित्रमा प्रभुले यति धेरै कुराहरू सिकाउनु भयो होइन। तर म पनि एकदम इन्ट्रेस्ट राख्थेँ प्रभुमा, प्रभु आज तपाईँ के भोजन दिँदै हुनुहुन्छ, के सिकाउनुहुन्छ मलाई होइन त भनेर मैले प्रभुसँग एकदम जोडको म एकदम बोल्थेँ कि म प्रभुसँग त्यसरी बोलेर बस्थेँ। प्रभुले मलाई चुन्नुभयो र मैले चुनेको म आफू सेभ भएँ र मैले मेरो परिवारहरूलाई सुनाएँ होइन, धेरैलाई सुनाउँदै गएँ यसरी परमेश्वरको वचनहरू। र त्यहाँ के हुन आयो भने मैले दिन पनि बिताइदिन्थेँ र मैले रात पनि बिताइदिन्थेँ। परमेश्वरको वचन के भन्छ, दिन सुसमाचार सुनाएर दिन बिताइदिएको हुन्थेँ, रात बिताइदिएको हुन्थेँ होइन। अनि वान अन वान डिल गर्थेँ कि मैले वान अन वान व्यक्तिलाई डिल गर्दाखेरि एकजना व्यक्तिलाई म्याक्सिमममा मिनिमममा 3-4 घन्टा बोलेको हुन्थेँ म फोनमा होइन। 3-4 घन्टा फोनमा उसलाई मैले बाइबल होल मैले एज अ संक्षेपमा मैले समरीमा एक्सप्लेन गरिसकेको हुन्थेँ। अनि मलाई परमेश्वरले धेरै प्रकाशनहरू पनि दिनुहुन्थ्यो कि होइन। अब म यहाँलाई इक्जाम्पल दिन चाहन्छु, प्रकाशनहरू दिनुहुन्थ्यो। मैले मेरो मुस्लिम साथीहरू होस् या हिन्दूहरूलाई होस् होइन, म एकदम डिल गर्थेँ कि ट्याकल गर्थेँ, उनीहरूको हरेक जवाफको मैले उत्तर दिने। प्रभुले मलाई त्यस्तो बनाउनु भएको थियो होइन। म परमेश्वरलाई त्यसको निम्ति धन्यवाद दिन्छु। जब सत्यलाई जाने नि, प्रभुमा आएको सालदेखि नै म चुप बस्न सकिनँ कि। यहाँहरूले आज पहिलोचोटि मलाई सुनिराख्नु भएको छ भने होइन, यहाँलाई थाहा नहुन सक्छ। म यहाँलाई फर your information म भन्न चाहन्छु, म 8 वर्ष भयो यो फेसबुक नचलाएको। म एउटा मानिससँग बोल्नु पर्यो भने म टाढा भाग्छु। मलाई त्यति इन्टरेक्ट गर्न मन नलाग्ने व्यक्ति। जब प्रभुमा आएँ म चुप बस्न सकिनँ। किन चुप बस्न सकिनँ? किनभने मैले सत्यलाई जाने होइन। मैले पहिला सत्यलाई जान्नुभन्दा पहिला मैले प्रभु येशूलाई चिन्नु र बुझ्नुमा फरक हुन्छ। हेर्नुहोस् है, मैले प्रभुलाई पहिला चिनेको थिएँ, यो क्रिस्चियनको गड हो भनेर चिनेको थिएँ, तर जब मैले प्रभु येशू ख्रिस्टलाई बुझेँ नि तब म चुप्लाएर बस्न सकिनँ। त्यस्तो छ शक्ति परमेश्वरमा, सत्य परमेश्वरमा शक्ति छ। प्रभु येशू ख्रिस्ट मात्र यो ब्रह्माण्डको सत्य हुनुहुन्छ भनेर चिने। त्यहाँबाट म बोल्न थालेँ। म बोल्दै नबोल्ने मान्छे, त्यसपछि म मान्छेहरू खोज्न थालेँ। हेर्नुहोस् न, म एक दुईजना चार पाँचजना मान्छे हद भयो मेरो कन्ट्याक्ट लिस्टको 10 जनासँग मात्र म बातचित गरेर बस्ने मान्छे। हेर्नुहोस्, त्यति मान्छेलाई मैले सबलाई सुनाइसकेको थियो, पर्सनली डिल गरेर एभ्री डे उनीहरूको प्रश्न हुन्थ्यो, दिन पनि बिताइदिन्थेँ मैले, रात बिताइदिन्थेँ, त्यसरी चाहिँ म गर्थेँ। तर त्यो एउटा इफिसियन्ट वे चाहिँ भइरहेको थिएन होइन। म मेरो काम छोडेर, मैले मेरो खाना बनाउने कुराहरू छोडेर, मैले मेरो बच्चाको कुराहरू छोडेर, सब कुरा छोडेर म सुसमाचार दिनभरि रातभरि होइन। अब प्रभुले त्यस्तो पनि गर भन्न खोज्नु भएको थिएन होला, तर प्रभुले मलाई बुद्धि दिँदै लानुभयो कि सर्प झैँ चलाख बन र के भन भन्नुभएको छ, ढुक्कुर चाहिँ निर्दोष बन भनेर प्रभु स्वयंले भन्नुहुन्थ्यो होइन। अनि त्यो कुराहरूलाई पनि हेरेँ। अनि बाइबलमा जति पनि वचनहरू हेरेँ नि होइन, पत्रुसले यूहन्नाले जब सभाघरमा प्रचार गरेको थियो, तपाईँले प्रेरितको च्याप्टर 4 मा पढ्न सक्नुहुन्छ, उनीहरू चुप्लाएर बस्न सकेन। पत्रुसले भन्छ, यूहन्नाले भन्छ, हामीले जे सुने, हामीले जे देखे नि त्यो कुरा चाहिँ हामी नभनिकन हामी बस्नै सक्दैन भनेर उनीहरूले भन्छन्। त्यही भएर आज जति पनि म पनि त्यही कारणले आएको हो। जब सत्यलाई बुझेँ नि म चुप्लाएर बस्न सकिनँ। म मान्छेमा जान अनकम्फर्टेबल हुने मान्छे, तर अनकम्फर्टेबल भए पनि म के हो, यो सोसियल मिडियामा आउन म कर पऱ्यो, म आएँ पनि र एकदम इफेक्टिभ पनि भयो। हेर्नुहोस् न, पहिला एकजनालाई वचन सुनाउँदा 3-4 घन्टा जान्थ्यो, अनि त्यसमा पनि परमेश्वरले कति धेरै प्रकाशन दिनुहुन्थ्यो, चाहे त्यो मुस्लिमलाई बोल्नलाई होस् या हिन्दू व्यक्तिलाई बोल्नलाई होस् या बुद्धिस्टलाई बोल्नलाई होस्, प्रकाशनहरू दिनुहुन्थ्यो। मलाई लाग्थ्यो ओहो, मेरो दिमागमा त्यो फेसबुक युट्युब भनेको थिएन, किनकि म त्यहाँ आउनै चाहन्न थिएँ। हेर्नुहोस् है, अब मलाई के लाग्यो, यो जुन प्रकाशन मैले 3-4 घन्टा बोलेँ, घाँटी सुक्ने गरी बोलिसकेको हुन्थेँ, यो मैले रेकर्ड गर्न पाएको भए कति हुन्थ्यो, यो अरू व्यक्तिलाई काम लाग्थ्यो होला सुनाउन भन्ने मनमा चाहिँ आइरहन्थ्यो। अनि मैले मेरो लिस्टमा भएको जति मैले उहाँहरूलाई सुसमाचार सुनाएर प्रभुमा ल्याउने काम गरिसकेको थिएँ मैले, होइन। तर मैले प्रभुसँग एउटा वार परिरहेको थियो कि मैले प्रभुले भन्नुहुन्छ धुरीमा गएर प्रचार गर, क्राउडमा जाऊ भन्नुहुन्छ, तर म छु क्राउडमा जानै चाहन्न, म छु आफ्नै टाढाको परिवारहरूसँग पनि रिच आउट हुन नचाहने, होइन। एउटा सोसियल्ली म एकदमै इनएक्टिभ, होइन, सोसियलसँग मेरो यो मानिसहरूसँग मेरो केही कनेक्सन नै नभइकन म बसिरहेको व्यक्ति, होइन। मलाई त्यस्तो मलाई कुरा गर्ने भन्यो, मानिसलाई बोल्न जाने त्यो गर्ने मलाई मनै पर्दैन थियो, म त्यस्तै खालको व्यक्ति थिएँ। तर प्रभुको खातिर, होइन, जब सत्यलाई बुझेँ नि चुप लाएर बस्नै सकेन के। अनि म यही कुराहरू देख्छु, जसरी टिकटक भिडियो बनाएर नाची नै राखेको हुन्छ, गाइ नै राखेको हुन्छ, आज नाच्यो ठिक छ, भोलि नाच्यो ठिक छ, तर सधैँ नाची नै राखेको हुन्छ, सधैँ गाइ नै राखेको हुन्छ, होइन। अनि भनेपछि कहाँ सत्यलाई चिनेर पनि सत्यलाई बुझ्न चाहिँ सकेन कि क्या हो जस्तो एउटा मनमा प्रश्न उठ्छ कि, किनकि बाइबलको वचनहरूमा हेर्दै गऱ्यो भनेदेखि त्यहाँ कोही पनि व्यक्ति चुप्लाएर बसेको देख्दिनँ कि, न चेलाहरू, कुनै पनि चेलाहरू चुप्लाएर बसेन, उनीहरू त बोले उनीहरू, होइन। जब पवित्र आत्मा झर्नुभयो प्रेरित 2:3 तपाईँले हेर्नुभयो भने जिब्रो बनेर, होइन, आगोको जिब्रोहरू चाहिँ, होइन, बनेर चाहिँ के भयो, प्रभु आउनुभयो, होइन, उहाँ पवित्र आत्मा आउनुभयो, बोल्न लाउनु भयो, प्रचार गर्न लाउनु भयो, प्रचार गर्न लाउनु भएको छ प्रभुले। हेर्नुहोस् न, जब पत्रुसले प्रचार गरे त्यहाँ 3000 जनाले के भयो, बत्तिसमा लिएर उनीहरू चाहिँ के भयो, बचे, होइन, आत्मा बचे उनीहरूले। पत्रुसले के प्रचार गरे त, जसलाई तपाईँले, होइन, तपाईँले के हो मान्नु भएको छ क्रुसमा लगेर, उहाँ त ख्रिस्ट हुनुहुन्छ, उहाँ त परमेश्वरको पुत्र हुनुहुन्छ भनेर प्रचार गरेको छ। हेर्नुहोस् न, त्यस्तै गरेर प्रेरित 4 तपाईँ च्याप्टरमा हेर्नुभयो भने यूहन्ना र पत्रुसले त्यहाँ सभाघरमा गएर, होइन, प्रचार गरेको छ। त्यहाँ कति 5000 जनाले विश्वास गरे भनेर भन्छ। हेर्नुहोस् न, आज विश्वास कहाँबाट आउँछ त, सुनेर आउँछ भनेर भनेको छ। आज तपाईँले नबोले, मैले नबोले, अरू व्यक्तिले कसरी विश्वास गर्छन् प्रभु येशू ख्रिस्टमा? यति इम्पोर्टेन्ट छ। आज हरेक व्यक्तिले यो सोसियल मिडियालाई आज प्रभुको छोराछोरीहरूले, होइन, युज गर्ने हो भने आज प्रभुको सुसमाचार कहाँसम्म पुगिसक्थ्यो होला, त्यो आज हामीले इमेजिन पनि गर्न सक्दैनौँ थियो होला, इमेजिन पनि गर्न सक्दैनौँ थियो होला। वाउ, हेर्नुहोस् न, म यो के अरे लास्ट इयर अक्टोबरमा मैले यो फेसबुक खोलेको थिएँ। त्योभन्दा अगाडि मैले भिडियो रेकर्डहरू गर्ने पनि कोसिस गरेँ, होइन, युट्युबमा राख्नु पर्दा अब रेकर्ड गरेर युट्युबमा राख्छु, अब त्यहाँबाट चाहिँ प्रभुको कार्यहरू हुन्छ भनेर त्यो कुरा पनि सोचेँ मैले। तर त्यो कुरा गर्दाखेरि मलाई मनमा शान्ति आएन, होइन, एउटा म आफै नै लुकेर बसेको जस्तो फिल भयो। जहिले पनि प्रार्थना गर्छु, एउटा अर्जेन्सी फिल हुन्थ्यो मलाई, होइन। प्रभुले भित्रबाट बाइबल पुरै जानेको थिएन त्यो बेला मैले, तर भित्रबाट एउटा अर्जेन्सी, हतार छ तिमीलाई, होइन, दौड्यौ भनेको जस्तो मनमा आउँथ्यो। अनि म प्रभुलाई सोधेँ, प्रभु यो के हो, यो के को लागि हतार छ, के कामको लागि हतार छ भनेर प्रभुलाई म प्रश्न गरिरहन्थेँ। 2019मा म असाध्यै बिरामी परेको थिएँ, म ओछ्यानको ओछ्यानमै थिएँ, होइन, भने मतलब म एउटै रुममै बस्नु परेको थियो। प्रभुले मलाई जबरजस्ती बसाउनु भयो र मैले त्यहाँ चाहिँ प्रभुलाई यति गहिरेर बुझ्ने मैले मौका पाएँ। प्रभुलाई म धन्यवाद दिन्छु। त्यो दुखाइको बेलामा, होइन, शरीरमा दुखाइ त्यतिकै छ, जिन्दगी एउटा, होइन, एउटा लोवेस्ट पोइन्टमा पुगेको थियो, तर त्यो बेला चाहिँ प्रभुलाई मैले चिन्ने, प्रभुलाई बुझ्ने मौका पाएँ। अनि एउटा इमर्जेन्सी छ, अर्जेन्ट छ भनेर भनेको हुन्छ। अनि मैले सोध्थेँ प्रभुलाई, प्रभु यो बाइबल त म बुझ्दा पनि बुझ्दिनँ, होइन, मैले बुझेँ आत्मा बचाउनुपर्छ भनेर, तर यो बाइबल मैले कसरी पढ्ने, कसरी बुझ्ने भनेर मैले दिनरात पढ्थेँ, दिन बिताउँथेँ, रात बिताउँथेँ बाइबल पढेर मैले। तर प्रभुले मलाई त्यही अनुसारको प्रकाशनहरू खोल्दै ल्याउनु भयो, होइन, उहाँलाई बुझाउनु भयो। बुझ्दाखेरि त प्रभु येशू स्वयं दुखी हुनुहुन्छ भनेर मलाई त्यस्तो फिल भयो। म रोएँ प्रभुसँग धेरै नै, प्रभु तपाईँ नै दुखी हुनुहुँदो रहेछ, आज म मेरो खातिर तपाईँलाई प्रार्थना गरिरहेको छु, तर आज हरेक विश्वासी जनको, होइन, कुराहरू देखेर प्रभु स्वयं नै दुखी हुनुहुन्छ भनेर मलाई त्यो कुराको एहसास भयो, होइन। जसरी मसीहमा आएँ, मलाई लाग्यो ओहो प्रभु येशू त जगतको सृष्टिकर्ता चिन्न पाएँ, होइन, हामी हरेक मसीहहरू हामी सबैजना एउटै खालको नै हुने रहेछ भनेर मलाई कति खुसी लागेको थियो। तर यहाँ भित्र आउँदाखेरि चाहिँ हुन्छ नि, एउटा नन बिब्लिकल कुराहरू पनि देख्नमा पुग्यो। बडी अफ क्राइस्ट कति, होइन, कति बडी अफ क्राइस्टलाई त्यहाँ ह्याम्पर परेको रहेछ भन्ने कुराहरू पनि देख्यो। ओहो मैले बोल्न जरुरी रहेछ भन्ने कुरा देख्यो। तर म यो सोसियल मिडियामा, होइन, आउनै नखोज्ने मान्छे। अब बोल्ने त बोल्ने, कहाँ बोल्ने, कसरी बोल्ने, के गर्ने, कसले सुन्छ, के गर्छ, यो भिडमा आउँदाखेरि मान्छेले मलाई के सोध्छ, होइन भन्ने यस्तो थुप्रै कुराहरू। अब 8 वर्षसम्म फेसबुकै नभएको मान्छे भन्ने बित्तिकै जसले पनि मलाई फेसबुक छैन भन्ने बित्तिकै हाँस मजाक उडाउँथ्यो, ए तिम्रो फेसबुकै छैन अहिलेको जमानामा पनि भन्थ्यो। तर सत्य कुरा जे सत्य हो त्यो सत्य नै हो। मसँग थिएन, मैले पहिला मेरो थियो र त्यहाँ पनि 8 वर्ष अगाडि थियो एउटा फेसबुक एकाउन्ट, तर त्यो पनि म त्यतिखेर चलाउँदिनँ थिएँ खासै, त्यही भएर मैले त्यो हटाइदिएको थिएँ होइन। अब अहिले आएर चाहिँ म प्रभुको कामको निम्ति प्रभुसँग धेरै म मेरो आफैमा वार, मेरो वारलाई जितेर नै म यो फेसबुकमा, यो सोसियल मिडियामा आएको हो। प्रभुसँग, प्रभुको खातिर आए, प्रभुले ल्याउनु भयो होइन, प्रभुले ल्याउनु भयो। जसरी अहिले यो सुसमाचारको के भएको छ, गस्पेल इमर्जेन्सी भएको छ, के अर्जेन्सी भएको छ। आज सुसमाचारमा संसारको भाषाले भन्नुपर्दा एउटा ककटेल बनेको छ। सुसमाचार पनि बाहिर सुनाउने सुसमाचार पनि फरक भएको छ होइन। पावलले त त्यहाँ के गरेको छ भने, पावलले त स्वर्गबाट आएको स्वर्गदूतले नै होइन, हामीले प्रचार गरेको सुसमाचारभन्दा भिन्नै सुसमाचार प्रचार गरियो भने के हो, त्यो व्यक्ति श्रापित होस् भनेको छ। आज त्यस्तै नै भएको छ। बाहिर संसारलाई सुनाउने सुसमाचार पनि ककटेल भएको छ, तर जतिले पनि सही सुसमाचार सुनाउनु भएको छ, प्रेज गड, र यहाँहरूलाई म सल्युट गर्छु यहाँबाट नै। र हुन्छ नि, भित्र आए हाम्रो मसीह समाजमा पनि धेरै नन बिब्लिकल डक्ट्रिनहरू पसेको देखेँ होइन। त्यो कुराले गरेर पनि अलिकति नमचायो, कसले बोलिदिने त, कसले बोल्छ त, आज हामीले नबोल्ने कसले बोल्छ होइन। एउटा बेला थियो परमेश्वर हामीलाई परमेश्वर चाहिन्थ्यो उद्धार मुक्तिको निम्ति, पाप क्षमाको निम्ति, हरेक कुराको निम्ति। तर आज परमेश्वर आत्मामा हुनुहुन्छ, हामी भित्र हुनुहुन्छ। परमेश्वरलाई आज तपाईँ हामी परमेश्वर चाहनुहुन्छ, तपाईँ र मलाई चाहनुहुन्छ। र परमेश्वर त्योभन्दा पनि बढी के चाहनुहुन्छ, हामीसँग भएको यो धुरीलाई के गर्नु, प्रयोग गर्नको निम्ति प्रभु चाहनुहुन्छ। प्रभुले कारणले मात्र म आज यो फेसबुकमा आएको हो। त्यसैले मेरो प्रचारहरू होइन धेरै जसो हेर्नुभयो भने मेरो निडरको साथमा नै मेरो प्रचारहरू गरेको हुन्छु, सत्यतामा प्रचार गरेको हुन्छु। मान्छेसँग डर होइन, हामीले हरेक लेखा परमेश्वरलाई दिनुपर्छ र परमेश्वरलाई दिनुपर्ने कारणले गर्दा उहाँसँग मात्र डर भए राखेर हामी के गर्नुपर्छ, प्रचार गर्नुपर्छ। र यो प्रचार गर्न आउने क्रममा पनि केही कुराहरू म यहाँहरूलाई भन्न चाहन्छु होइन। प्रचार गर्न आउनुमा पनि आफूले आफूलाई एकदम एजुकेट गर्नुपर्छ होइन। जसरी म पनि आफूले आफूलाई धेरै नै एजुकेट गरिरहेको हुन्छु। हाम्रो एजुकेट गर्ने कुरा कहिले सकिँदैन। चेलाहरूलाई पनि त्यही गरेको थियो, प्रभुले सिकाउनु भयो, उनीहरूले सिकेर उनीहरूले प्रचार गरे। आज हामी पनि त्यही हो होइन। परमेश्वरको वचन हामीले सिक्यौँ, हामी आफैले आफैलाई एजुकेट गराएर हामीले अरूलाई के गर्यौँ, एजुकेट गर्नुपर्छ। मासमा एजुकेट गर्नुपर्छ, इफेक्टिभ वेले एजुकेट गर्नुपर्छ। पहिला मैले एक दिनमा दुईजनालाई सुनाउन भ्याउँथेँ, अहिले हेर्नुहोस् न यो सोसियल मिडियाको कारणले अहिले सयौँ व्यक्तिहरूले हेर्नुहुन्छ, हजारौँ व्यक्ति हेर्नु होला, भोलि गएर लाखौँको सङ्ख्यामा हुन्छ होला होइन। प्रभुको यो सत्यताको वचन कसरी चाहिँ फैलिन्छ हेर्नुहोस् न, प्रभुको वचन त फैलिनु छ। त्यही भएर पनि आज प्रभुको अनुग्रहद्वारा यो सोसियल मिडियाहरू, यस्तो टेक्नोलोजीको, नयाँ नयाँ टेक्नोलोजीको मोबाइलहरू आज तपाईँ मेरो हातमा परेको हुनसक्छ। Wow, praise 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 God होइन, त्यही भएर परेको हुनसक्छ। आज एकदम एकदम हरेक विश्वासी जनले बोल्न एकदम जरुरी छ। एजुकेट एकदम आफूलाई एजुकेट गर्ने अनि अरूलाई एजुकेट गराउने। प्रचार गर्न आउने भन्दैमा आज हामी केही कुरा होइन स्टडी नै नगरिकन यतिकै प्रचार गर्न आउनु पनि मिल्दैन। आज म यो हरेक हप्ता प्रचार गर्न आइरहेको हुन्छु। त्यो प्रचार गर्न आउँदा म कति धेरै स्टडी गर्छु होइन, प्रभुसँग ज्ञान माग्छु, बुद्धि माग्छु र मलाई प्रकाशन दिनु भनेर म त्यसरी प्रभुसँग बसिरहेको हुन्छु होइन। स्टडीहरू गरेर बिताउँछु, कमेन्टरिजहरू पढ्छु, डिफ्रेन्ट ट्रान्सलेसनहरू हेरिरहेको हुन्छु होइन प्रचार गर्नको निम्ति। किनकि आज प्रभु येशूले मलाई हेरिराख्नु भएको छ होइन, मलाई हेरिराख्नु भएको छ, मैले यो छोरीले कसरी प्रचार गर्छ होइन। किनकि मैले आज सही प्रचार गरेँ भने धेरै व्यक्तिहरूको जीवन आज परिवर्तन हुन्छ र प्रभु त्यही चाहनुहुन्छ। त्यही भएर हुन्छ नि म प्रभुसँग त्यही प्रार्थना गर्छु, मलाई बुद्धि दिनुहोस्, मलाई ज्ञान दिनुहोस्, बाइबल अनुसारको मलाई बुद्धि होस्, त्यही मैले सिकाउन सकोस्, तपाईँको वचनले मलाई ठोकर नलागोस् र मेरो कारणले अरू कसैलाई ठोकर नलागोस् भनेर सत्यतामा प्रचार गर्छु। होलाई हो र होइनलाई होइन गरेर प्रचार गर्नुपर्छ। आज हामीले प्रचार गर्दा मानिसलाई रिझाउनलाई होइन, तर सत्य परमेश्वरलाई रिझाउनको निम्ति प्रचार गर्नुपर्छ। Praise God. र परमेश्वरको वचन जब मैले यो अक्टोबरमा प्रचार गर्नको निम्ति यो सोसियल मिडियामा फर्स्ट टाइम फेसबुक खोलेँ, यति अनकम्फर्टेबल लाग्यो, यति अनकम्फर्टेबल लाग्यो, त्यो म भनेर साध्य नै छैन। तर एउटै वचनले मलाई एकदम सान्त्वना दिएको थियो कि धुरीबाट प्रचार गर भने आए धुरीमा, ल प्रभु आए, अब कसले सुन्छ, कसले हेर्छ, के गर्ने कसो गर्ने केही पनि थाहा छैन होइन। तर यति चाहिँ हो कि आफूले आफूलाई एजुकेट चाहिँ गराइसकेको थिएँ होइन। तर प्रभुले पनि मलाई धेरै सहायता गर्नुभयो। आज यहाँसम्म पुग्नुमा पनि प्रभुले नै गरेर पुगेको हो। एउटा वचनले मलाई धेरै नै सान्त्वना दियो, नडराऊ तर बोल्दै जाऊ र चुप नलाग भनेर प्रभुले भन्नुभएको छ होइन। प्रेरित 18:9-10 पदमा, किनकि म तिम्रो साथमा छु र कसैले तिमीलाई आक्रमण गरेर हानि गर्न सक्दैनन्, किनकि यस सहरमा मेरो धेरै मानिसहरू छन् भनेर प्रभुले भन्नुभएको छ। मैले त्यही प्रभुलाई भने, मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस् होइन। अब म क्रुसमा क्रिस्टसँग टाँगिएको छु भनेपछि त म मागिसक्यो भनेपछि मेरो इच्छा पुरा होइन, प्रभु तपाईँको इच्छा पुरा हुनुपर्ने हो, पुरा होस् भनेर नै आएँ। यहाँ हेर्नुहोस् न, नडराउ तर बोल्दै जाऊ भनेर प्रभुले भन्नुभयो र चुप नलाग किनकि म तिम्रो साथमा छु। यो कुराले पनि मलाई कस्तो भित्रबाट एउटा हुन्छ नि प्रभुले पञ्च हानेको जस्तो लाग्यो कि बोल्दै गयो भने म तिम्रो साथमा छु भनेर भनेको जस्तो। म चुप लाएर बस्यो भने प्रभुले पनि मसँग कसरी काम गर्न सक्नुहुन्छ र कसरी मसँग सङ्गति गर्नुहुन्छ। प्रभुको कामै यही हो कि कसैलाई होइन उद्धार मुक्ति दियो, छान्यो र ऊद्वारा मल्टिच्युडलाई प्रचार गर्नको निम्ति बोलाउनु भएको हो प्रभुले होइन। जब मै चुप लाएर बस्छु भने प्रभु मसँग कसरी काम गर्नुहुन्छ, मसँग कसरी सङ्गति गर्नुहुन्छ परमेश्वरले भन्ने मलाई लाग्यो। त्यस्तै त छ नि, हेर्नुहोस् न वचनमा, नडराउ तर बोल्दै जाऊ र चुप नलाग किनकि म तिम्रो साथमा छु भनेर प्रभुले भन्नुहुन्छ। र आज जतिले पनि प्रचार गर्न आउनुभएको छ म उहाँलाई सल्युट गर्न चाहन्छु, तर सत्यतामा प्रचार गर्नुपर्छ है, उहाँहरूलाई चाहिँ म सल्युट गर्न चाहन्छु होइन। तर मैले भने नि जो व्यक्तिहरू नाच्दै बस्छन्, गाउँदै बस्छन् होइन, रिल्याक्सली बसेको छ, प्रभुको प्रचार अहिले कति व्यक्तिहरूले गर्न नसकेको नगरेको कुराहरू पनि देख्छु। त्यस्तो देख्दाखेरि चाहिँ के हो भने म के भन्न चाहन्छु, हेर्नुहोस् न, नबोल्दाखेरि काम नगर्दा प्रभु पनि साथमा हुनुहुन्न रहेछ कि प्रभुले पनि काम गर्न चाहनु हुँदैन रहेछ कि। आज त्यस्तो कुरा चाहिँ प्रभुले दर्शाउनु भएको छ होइन। उहाँहरूले त सत्यलाई नै चिन्नु भएको छैन कि जस्तो मलाई प्रश्न पनि उठ्छ। सत्यलाई चिन्ने व्यक्तिले कोही पनि चुप्लाएर बस्दैन, कोही पनि चुप्लाएर बस्दैन। तपाईँले बाइबलमा जहाँ पनि हेर्नुहोस्, तपाईँले होल बाइबल नै गवाही छ कि यो प्रभु येशूलाई चिन्ने मात्र होइन कि बुझ्ने व्यक्तिले कोही पनि चुप्लाएर बस्दैन, उसले मुख खोलेकै हुन्छ। म जस्तो व्यक्तिलाई प्रभुले मुख खोलाउन लाउनु भयो, आज के कारणले मुख खोलेको छु? प्रभु येशूको कारणले मात्र मुख खोलेको छु, ताकि मेरो प्रभु मसँग साथमा काम गर्नुहोस्, मसँग सङ्गति गरोस् मेरो प्रभु येशूले भनेर म आज यहाँहरूको सामु आएको छु। आज यहाँहरूलाई पनि इन्करेज गर्न चाहन्छु, आफ्नो भ्याएको समयमा आउनुहोस्, कसले हेर्छ मलाई भनेर नसोच्नुहोस्। मेरो थोरै भ्यू होला, 10 जनाले हेर्ला, 15 जनाले हेर्ला, केही फिक्री नगर्नुहोस्। तपाईँको मेरो काम भनेको धुरीमा आएर प्रचार गर्नु मात्र हो, हाम्रो काम सत्यतामा प्रचार गर्नु मात्र हो होइन। सत्य बोल्न चाहिँ डराउनुहुन्न, तर बाँकी काम सबै प्रभु येशूले हेर्नुहुन्छ। म पनि यही पार्कमा आएर प्रभुलाई म कराएर बस्थेँ, प्रभु के गर्ने, तपाईँ भन्नुहुन्छ मिडियामा आउनु भनेर, म आउन सक्दिनँ, म के गरौँ प्रभु। मेरो जोड नै त्यही हुन्थ्यो। मैले चाहिँ सोच्थेँ युट्युबमा भिडियो बनाउँछु राखिदिन्छु होइन, त्यति मात्र मैले सोच्थेँ। तर त्यो भित्रबाट मलाई अगुवाई नै भएन प्रभुले, होइन that's not right भन्ने जस्तो लाग्यो। त्यही भएर यो फेसबुकमा आएँ। यहीँ प्रभु यो फेसबुक एकाउन्ट खोल्नु अगाडि पनि म यहीँ होइन, मान्छेलाई सुन्दाखेरि फनी लाग्छ होला, but it is what it is होइन। यहाँ आएर म आकाशमा हेर्दै प्रभुलाई भन्थेँ, प्रभु म बोल्न त बोल्ने, ल फेसबुक त खोलौँला, म बोल्न त बोलौँला, सुन्छ कसले होइन, कसले हेर्छ होइन, कसरी बुझाउने, म त कम्फोर्टेबल नै छुइनँ भनेर म प्रभुसँग र एकदम बात गर्दै यो पार्कमा घुम्दै बस्दै, यहाँ पनि म वचन प्रचार गर्दै नै हिँड्थेँ होइन। अब भन्न खोजेको मतलब त्यस्तो थियो कि मलाई त्यस्तो व्यक्तिलाई त प्रभुले आज यहाँसम्म ल्याउनु भयो। त्यो सत्य परमेश्वरमा त्यस्तो चाहिँ शक्ति छ कि बोल्न सक्ने शक्ति दिनुहुन्छ होइन, ज्ञान बुद्धि दिनुहुन्छ। र ज्ञान बुद्धि चाहिँ हामीले हरेकपल्ट माग्नुपर्छ। मेरो एभ्रिडेको प्रार्थना नै ज्ञान बुद्धि माग्छु, प्रभुसँग ज्ञान र बुद्धि मागिरहेको हुन्छ। हेर्नुहोस् न, अनि यो मसीह समाजभित्र आएर पनि धेरै बाइबल अनुसार नमिलेको, वचन अनुसार नमिलेको काम कुराहरू, एक्टिभिटिजहरूदेखि लिएर होइन प्रचारहरू भएको देखेँ, त्यहाँबाट पनि बोले, निडर भएर बोले। यहाँले हेर्नुहुन्छ होला मैले यो बाइबलको परमेश्वरले दिनुभएको यो के अरे पवित्र आत्माको वरदान, अन्य भाषाको वरदानलाई आजभोलि मानिसले जिब्रिस बनाएर बोलिरहेको छ। त्यही कुरा ट्रेन्ड चलेको छ, त्यही सिकाएको छ, त्यही बोलेको छ, वचनलाई परख नगरिकन। हेर्नुहोस् न, यो कुराहरूमा बोल्न जरुरी थियो, बोले मैले निडर भएर। मानिसले मलाई के भने म जान्दिनँ, तर परमेश्वरले मलाई हेरिराख्नु भएको छ, उहाँ सत्य परमेश्वर हुनुहुन्छ भने आज हामी हरेक प्रचार गर्ने व्यक्तिहरूले, हरेक विश्वासीले सत्यबाट सत्य बोल्न एकदम जरुरी छ। मैले शिर ढाक्ने विषयमा होस् या प्रार्थना गर्ने विषयमा होस्, हरेक कुरामा धेरै स्टडी गरेर होइन यहाँहरूको सामु त्यो निडर भएर परमेश्वरको खातिर मैले प्रचार गरेको छु। त्यसमा परमेश्वरको नै महिमा भएको होस् र महिमा भएको छ पनि। आज थुप्रो व्यक्तिहरूले मलाई मेसेज गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, मलाई मेसेन्जरमा मलाई डाइरेक्ट मेसेजहरू पठाउनुहुन्छ, भोइस क्लिपहरू पठाउनुहुन्छ, इमेलहरू गर्नुहुन्छ। उहाँहरूलाई कति कुराहरू यो अन्य भाषाको रिलेटेड, यो जिब्रिस भाषा बोलिरहेको अहिले जुन चलन चल्तीमा छ त्यो विषयमा कन्फ्युजनको कुराहरू दूर भए। म यो कुरामा तपाईँको मेसेजले कन्फ्युज मेरो क्लियर भयो भनेर होइन धन्यवाद दिँदै मलाई मेसेजहरू पठाउँछ। म परमेश्वरलाई कसरी धन्यवाद दिउँ म जान्दिनँ होइन। परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु हृदयदेखि नै, किनकि उहाँले नै मलाई यहाँसम्म अगुवाई गर्नुभएको हो। यहाँ फरक पर्दैन हैन, को पुरानो विश्वासी को नयाँ विश्वासी भनेर फरक पर्दैन। जब प्रभुले छान्नुहुन्छ ऊ आजको एक दिनको विश्वासी भए पनि म प्रचार गर्छु, म काम गर्छु प्रभु भन्यो भने प्रभु त्योसँग काम गर्नुहुन्छ। त्यस्तो चाहिँ प्रभु हुनुहुन्छ। तर आज मैले यहाँहरूलाई केही कुरा भन्न पनि चाहन्छु हैन, कोही प्रचार गर्नु मैले आफै खुद भेटेको पनि छु हैन। भेट्दाखेरि के हुन्छ भने मैले सोध्छु तपाईँ के प्रचार गर्दै हुनुहुन्छ भनेर सोद्धाखेरि पवित्र आत्माले जे दिनुहुन्छ त्यही प्रचार गर्ने हो भनेर भन्नुहुन्छ हैन। हो, पवित्र आत्माले जसरी मत्ती 10:20 पनि भनेको छ, तिमीहरूले बोल्ने होइन, नडर, परमेश्वर पिताको आत्माले तिमीहरूसँग बोल्नेछ। त्यस्तै गरेर के हो, लुका 12:12 पनि भन्नुभएको छ, पवित्र आत्माले बोल्नुहुन्छ, तिमीहरू नडर। त्यो कुन कन्टेक्समा भन्नुभएको भने जब मलाई अब यहाँ प्रचार गरिरहेको छु, समातेर लगे, मेरो हातमा बाइबल छैन, केही छैन होइन, अब म कहीँ अब गएर मलाई खडा गरियो भने त्यहाँ चाहिँ पवित्र आत्माले मलाई बोल्न शक्ति दिनुहुन्छ। जसरी पावललाई दिएको थियो, पत्रुसलाई दिएको थियो, त्यो समयमा बाइबल हुँदैन थियो, उनीहरू सभाघरमा कहिले लगेको हुन्थ्यो, कहिले झ्यालखानामा लगेको हुन्थ्यो, त्यसरी परमेश्वरले प्रकाशन दिएर बोल्न लाउनुहुन्थ्यो। तर उहाँले त्यही भन्नुभयो कि ए अगाडि खडा हुने हो, परमेश्वरले जे बोल्नुहुन्छ त्यही बोल्नुहुन्छ, होइन त्यसरी हुँदैन। आज यहाँ प्रचार गर्न आएको छु, आफूले आफूलाई मैले धेरै एजुकेट गराएको छु होइन, मैले परमेश्वरको सहायता माग्दै माग्दै मैले एजुकेट गराएको छु। मैले दिनमा स्टडी गरिरहेको हुन्छु, रातमा स्टडी गरिरहेको हुन्छु। हाम्रो स्टडी एकदम एकदम इम्पोर्टेन्ट छ। प्रभुले होइन गाइड गर्नुहुन्छ। आज यो स्टडी गरेर आएको छु होइन, धेरै कमेन्ट्सहरू पढ्छु म, कमेन्टरिजहरूदेखि लिएर ट्रान्सलेसन थुप्रो कुराहरू पढेर नै हिस्ट्री पढिरहेको हुन्छु, बाइबलको वचनहरू अनि त्यसको बाहिरको हिस्टोरिकल कुराहरू पनि पढेर नै म अगाडि आइरहेको हुन्छु। तर त्यसमा चाहिँ प्रभुले के कनेक्सन गर्ने एउटा के गर्नुहुन्छ, शक्ति दिनुहुन्छ होइन, कनेक्सन दिलाउनुहुन्छ, त्यो कुरा चाहिँ गराउनुहुन्छ परमेश्वरले। म आज यहाँ यत्तिकै केही प्रिपेयर हप्ताभरि मैले केही प्रिपेयर नगरिकन आएर केही स्टडी नगरिकन अगाडि आयो भने के हुन्छ, त्यहाँ गलत प्रचार हुन जान्छ। त्यसैले त डक्ट्रिनहरू खडा हुन्छ होइन। जब त्यहाँ वचनमा अलिकति ट्विस्ट हुने बित्तिकै, गडबडी हुने बित्तिकै शैतान चलाक छ। र त्यही भएर त आज बडी अफ क्राइस्टमा थुप्रो डक्ट्रिनहरू आएको छ। जिब्रिस अन्य भाषा जुन परमेश्वरको होइन वरदान थियो, त्यो वरदानलाई बिगारेर जिब्रिस बनेको छ, त्यो पसेको छ, थुप्रो कुराहरू पसेको छ। त्यो कारणले गर्दा मलाई यहाँ सोसियल मिडियामा आउनु करै पर्यो होइन, कर पर्यो। परमेश्वरले बोल भनेर भन्नुभयो, कसले बोल्छ होइन, प्रभु म त जानेको छुइनँ भने जसरी जेरमाया एर्मियाले पनि त भनेको थियो, म जानेको थिइनँ, म बालक थिएँ भनेर। मैले पनि प्रभुलाई त्यस्तो पनि भने, मैले प्रभु म तपाईँमा आएको एक वर्ष पनि भएको छैन, केही महिना भयो, म कसरी प्रचार गर्ने, के प्रचार गर्ने भनेर भन्दाखेरि प्रभुले गाइड गर्दै लानुभयो, वचनको प्रकाशनहरू खुलाउँदै लानुभयो। यस्तो प्रकाशनहरू कहिलेकाहीँ दिनुहुन्थ्यो कि होइन, कतिपय मुस्लिमहरूसँग ट्याकल गर्थेँ, मलाई लाग्थ्यो ओहो रेकर्ड गर्न पाएको भए कति हुन्थ्यो भने। मेरो दिमाग फेसबुकमा आउने थिएन, मेरो दिमाग युट्युबमा आउने थिएन। तर परमेश्वरलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र यहाँहरू हरेकलाई पनि म इन्करेज गर्न चाहन्छु। आज तपाईँले सत्यलाई जान्नुभएको छ, सत्यलाई बुझ्नुभएको छ भने सत्य परमेश्वरको प्रचार चाहिँ तपाईँहरूले गर्नुहुन्छ। किनभनेदेखि पत्रुस र पावलले त्यही भनेको थिए, आज हामीले सत्यलाई बुझेका छौँ, त्यही भएर आज हामी चुप लाएर बस्न सक्दैनौँ, आज हामी प्रचार गर्छौँ भनेर भनेको छ। र जसले सत्य परमेश्वरलाई जानेको हुन्छ नि, ऊ कहिले चुप लाएर बस्दैन, ऊ आउँछ सोसियल मिडियामा प्रभुको खातिर, आफ्नो लाजलाई पछाडि राखेर, अनकम्फर्टेबल कुराहरूलाई पछाडि राखेर, गेट युज टु डिफ्रेन्ट हुनको लागि अगाडि चाहिँ आउँछ। जसरी म पनि आएँ, सत्यलाई बुझेँ, सत्यलाई जाने, चुप लाएर बस्न सकिनँ। जगतको एकमात्र सृष्टिकर्ता, जगतको एकमात्र सत्य प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ र सत्यमा चाहिँ शक्ति छ। र आज परमेश्वरले भन्नुभएको छ, जे तिमीहरूको कानले सुनेका छौ त्यो कुरा चाहिँ के गर, धुरीबाट प्रचार गर। त्यो कुरा चाहिँ के गर, सोसियल मिडियाहरूबाट प्रचार गर, फेसबुकबाट प्रचार गर, जेबाट प्रचार गर्नु छ सोसियल मिडिया युज गर। आज यसको बेस्ट युटिलाइज जस्तो संसारको मानिसहरूले गरेको छ, आज तपाईँ र म प्रभुको छोराछोरीले यसलाई सही होइन एडभान्टेज लिन सक्यो भने आज प्रभु कति खुसी हुनुहुन्छ होला। म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो प्रचारले म आफै पनि स्वयं आशिषित भएको छु, किनकि परमेश्वरले कस्तो व्यक्तिलाई कहाँसम्म ल्याउनु भयो हेर्नुहोस् न, कहाँसम्म ल्याउनु भयो। यसरी प्रचार गर्छु म, यसरी खुलेआम भिडमा प्रचार गर्छु भनेर मैले सपनामा पनि सोचेको थिएन। मैले त यतिसम्म पनि मेरो मुखले निकालेको थिएँ कि म यो संसारमा बाँचुन्जेल कहिले यो फेसबुकमा चलाउँदै चलाउँदिनँ पनि मैले भनेको थिएँ। आज त्यही व्यक्तिलाई परमेश्वरले चलाउँदै नचलाइकन बाध्य बनाइदिनु भयो प्रभुले होइन। प्रभुलाई म धन्यवाद दिन चाहन्छु यहाँसम्म ल्याउनु भएकोमा। र आगे आउने दिनहरूमा पनि परमेश्वरले धेरै धेरै प्रकाशन दिनुभएको होस् हामी सबैजनालाई, र मिलेर परमेश्वरको राज्यलाई सत्यतामा सत्य परमेश्वरको चाहिँ प्रचार गरौँ। प्रेज गड। मलाई लाग्छ यहाँहरू एकदम आशिषित हुनुभएको छ र म पनि आज एकदम आशिषित भएको छु। र हामी हरेक चाहिँ आफ्नो कम्फोर्ट जोनबाट निस्केर चाहिँ प्रचार गर्नु नै पर्ने रहेछ। प्रभुले छान्नु भएको त्यही हो। हामी सबैजनालाई हाम्रो एउटा रेस्पोन्सिबिलिटी छ यो पृथ्वीमा। प्रभुलाई धेरै धन्यवाद र यहाँहरू सबैजनालाई पनि धेरै धन्यवाद दिन चाहन्छु। आजको वचन सुन्नको निम्ति यहाँहरू आउनुभयो र आफ्नो व्यस्तताको समयलाई छोडेर पनि सुन्न आउनुभयो। धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि। र आउने हप्तामा पनि परमेश्वरको वचन लिएर म आउने नै छु। त्यतिन्जेलको लागि राम्रोसँग बस्नुहोला। Stay safe. God bless you all. Bye bye.